लेबर काम टक्कै यता ठेलै ठेला उठेको छ पुरै यस्तो बग्यो हो कि पुरै यस्तो टक्क लगाएर यो पुरै मैले हालेको कि पुरै ठेलगाडामा स्वात्त लिएर मामाको हो कि। अब यो गोरु यता ल्याउनु पऱ्यो फेरि। ल फेरि अब काला स्ट्यान्ड नभएपछि यस्तै छ। यहाँ बाँकी रहेछ नि, फेरि अहिले बाउ बुढोले मार्छ। यस्तो छ। नमस्ते सबैजनालाई, तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। मेरो भिडियो हेरेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ मनदेखि नै। अझै म अहिले पनि खेतमा जान लागेँ। यो चाहिँ बाबाले खाना लिएर, बाबा चाहिँ बिहान जानुभएको छ, मेरो काम चाहिँ बिहानभरिको चाहिँ त्यो टक्क लगाएर भात पकाएर लिएर आउँथेँ। अनि बाबा चाहिँ बिहान जानुभएको थियो, अनि त्यो चाहिँ भात पनि पकाइसक्यो। अनि पकाइसक्यो अब लिएर जाँदै टक्क लगाएर बाटो जस्तै छ। कस्तो बिहान बिहानै बोल्न कस्तो अप्ठ्यारो भएको, त्यो स्वर नै खोल्दैन कि त्यो बाटो चाहिँ एकदमै चिप्लो भएको छ। ल धमाधम खेत रोप्नको लागि भएको छ है, यस्तै छ। ट्र्याक्टर कम जोतिरहेको छ, ट्र्याक्टरहरू पर्र पारेर अब चाहिँ म जानुपर्ने हुन्छ मुनि। ट्र्याक्टर जोतिरहेको छ, धमाधम हानिरहेको छ मान्छेहरूले। अब मेरो पालो पनि आउनु लागिसक्यो, यो पुऱ्याउँछ म ज्याम कि ज्याम भन्छ। ल है ल साथीहरू है, ठट्ट के भएको आमा बिहान एकदमै उफ गर्मीले पसिना हेर्नु नि। हट अब यो बाँझो खानु पऱ्यो फेरि बाँझो। ल अब चाहिँ हामी खाना खान जानु लाग्यो। हट खटक्क भएर जियोहरू त्यसो बुढा ऊ यस्तो भएर छ। पानी चाहिँ लानु पऱ्यो, पानी चाहिँ। ल साथीहरू अब चाहिँ लगाएछ, अब चाहिँ खाना खान लगाएँ टक्क लगाएर। बाबा चाहिँ उता छ, ऊ चाहिँ म चाहिँ त आनन्द शीतलमा टक्क खोलाको हावा खाँदै मजाले लगाएँ चाहिँ। त्यसो अब खाना खान्छु अनि फेरि दुइटा सेट गरेर लिएर लानु पऱ्यो चर्नलाई है। ल टक्क लगाएर है गङ्गटो देखेर यत्रो गङ्गटो ए अनि बुढाले पानी लिएर भन्नु पानी हेर्नु पऱ्यो कि कस्तो रहेछ। ए खै पानी थापेर धारा पनि यिद्रो आउँछ अनि पुरै के हो के हो यहाँ। गाइस खाना खाएर एकछिन आधी घन्टा जति 10 मिनट जति झिमिक्क सुत्यो है। त्यसपछि लाग्यो फेरि ड्युटीतिर, यिनीहरूलाई टक्क चढाएर लानुपर्छ नि त। ट्याक्क बुढा फेरि तास काला टक्क टक्क गरेर यिनीहरूलाई फेरि हिजोको ठाउँतिर यसो चलाएर लानु पऱ्यो नि। त्यहाँ यो भुसुनाले टोकेर यहाँ आँखा कस्तो भइछ भने फेरि खाना खानु बेला कसले इक गरेको कसले सम्झेको नि मलाई सम्झिँदैन। अब त्यसो बाटो लगाएपछि हिजोको ठाउँमा फेरि बस्नु पऱ्यो नि। ऐट पारेर के हो मेरो गोरु चाहिँ त्यहाँ चरिरहेछ। लाली जोबान आयामा यस्तै छ। पहिला यहाँ ट्याङ्की थियो, अनि पछि के भयो भने यो पानी पुरै सुक्यो क्या, त्यही भएर यत्रो पैसा खर्च गरेर बनाएँ ट्याङ्की। अहिले यस्तो छ हालत, के गर्ने यस्तै छ हौ, गाह्रो छ जिन्दगी। कस्तो दामी छ माथि भिरमा, कस्तो दामी घाँस निक्लेछ भिरमा है, यस्तो छ। ल है गाइस, यस्तो एकछिन यहाँ बसौँ, के कस्तो हुँदो रहेछ। राइट।
टक्क लगाएर त्यहाँ चरिरहेको छ माथि नै कोरेको। यहाँ यस्तो दामी छ। एकछिन यहाँ बसौँ। लगाइ चाहिँ आमा कस्तो निन्द्रा लाग्यो मलाई चाहिँ। यस्तो छ बाटो चाहिँ। कसम ल्याट्ट चढिहाल्यो नि। के गर्नु, बाटो हो कि यो झार हो के हो के हो? एकछिन यसो भुसुक्क त भनेको नसक्ने भयो भने त्यो छ बाटो माथि जाने। आइट आइट गोरुहरू चाहिँ आएको छ। एकछिन घुमाउँ यहाँतिर बस्छौँ। दुःख नै छ। कति राम्रो फुल हिजो नि देखाउनु भयो तपाईँहरूलाई मैले। ऐट ऐट ल एकछिन भुसुक्क निदाउनु पऱ्यो। एसी के हुन्छ, एसी चाहिँ ओभर आइरह, अहिले चाहिँ ट्याक्क रोकिरहेछ। अब चाहिँ फेरि के हुन्छ अहिले पछि। लगाइ चाहिँ निन्द्रा पनि आएन यार। जस्तो चाहिँ एसी बाहिर यस्तो छ। ल पानी खान जानु पऱ्यो कि मान्छेले कहाँ पहिला पानी के यस्तो तिर्खा लागिसक्यो पानी चाहिँ। यसो ओ त्यहाँ रहेछ धानको बिउ दामी छ नि त, कस्तो दामी छ यो चाहिँ गोल्छेको ममको धानको बिउ चाहिँ। ल यस्तो दामी छ पानी चाहिँ, एकदम राम्रो पानी चाहिँ, चिसो के चिसो पानी, एकदमै राम्रो छ पानी चाहिँ। लगाइ चाहिँ यस्तै छ अब भयो मजाले खानालाई। यसको तेरीमा के यस्तै छ, यस्तो छ बाटो चाहिँ, गाउँघरको बाटो त नि। हिँड्को हो त्यसरी मान्ने नि अहिले तेरो उता यता घाँस राखेर। ल हेर्नु त यो ठेला गाडा हान्दा हान्दा गाडी चलाउँदा चलाउँदा यहाँ वाक्क भइसक्यो। ल हेर्नु त ह्यान्डल समातेर मेरो हात यस्तो भइसक्यो। ऐट ऐट उफ। ल अब चाहिँ हामी खाना खानु हामी चाहिँ टक्क लगाइ चाहिँ हामीले खाजा खाएर नि टक्क लगाएर होइन आइसक्यो। अब मामा चाहिँ माथि बाँकी, मामाहरू पनि अब अलि तास्नलाई अब टक्क लगाएर मेरो बुवा मुनि हुन्छ। अब चाहिँ यो गोरु लाग्यो, अहिले 3 भइसक्यो। अब गोरु लागेर फेरि म पनि तास्नुपर्ने अलि यस्तो भिड छ हो। अब लगेर ल हेर्दा यस्तो छ गाइस, के गर्नु होइन, यस्तो भिड छ अबि के गर्नु होइन, यस्तै छ। ल गाइस फेरि यसो तास्न सुरु। यो बिहानको मेरो कोदालो अब कताबाट सुरु गर्नुपर्छ थाहा छैन रे। यस्तै छ अब है, के गर्नु, तरको घाममा सफा गर्नु पर्यो, ए छप्सी गर्नु पर्यो। ए ल ल अब यति तासेको हट, के साह्रो गर्मी झन् बेलुका बेलुका भइसक्यो। आमा म त डर लागिसक्यो गर्मी देखेर यार। पानी खानु पऱ्यो पानी। यस्तो छ के गर्नु, ऊ त टुप्पोसम्म पुऱ्याउनुपर्छ।
त्यसरी घर जाने हो। ल फेरि म सुरु। ल साथीहरू यस्तै हुन्छ कि दैले पानी आउँछ यस्तै हो, के भएर बस्छ कि यस्तै हुन्छ। ल धारा पनि यत्रो छ, यो पनि खानु पऱ्यो अब के छ र होइन। बुढाले त्यहाँबाट पानी भरेर 3 दिन लाग्छ, 2 दिन चाहिँ खटेर गर्नुपर्छ कि, अनि त्यसपछि चाहिँ आनन्द, त्यसपछि चिल हान्दै हिँड्ने हो है। यस्तो छ। टक्क लगाएर 5 बजिसक्यो, 5 बजिसक्यो, अफिस छुट्टी भइसक्यो। के भएको होइन, त्यो पन्जले हो कि। बुवा चाहिँ यसो हान्दैछ, म चाहिँ गएर खानासाना पकाउने, अनि टक्क बुवा पनि आउँछ, खाना पनि रेडी हुन्छ। यस्तो छ है साथीहरू हाम्रो काम चाहिँ। ल सर गइन्छ। कस्तो स्यासी भएको त्यो हिँड्ने बानी नभएर कि, यो तलमाथि हिँड्ने बानी नभएर हो कि, त्यही भएर स्यासी भएको। अब काठमाडौँमा एउटा मात्रै हिँड्ने हो, त्यही भएर यस्तो भयो कि, यस्तै छ। ल हेर्नुहोस् हाम्रो मामाहरूले खतरा गरेछ। राइट खेत मेरो चाहिँ सुकिसक्यो। ओहो मामा के थाहा हो बोका मामा।